पालिका जानु, कार्यालय जानु, वडा जानु, जहाँ पनि जानु, तपाईँको मौखिक लिँदैन, लिखित।
तपाईँ चाहिँ के के व्यवस्था गर्नुभएको छ शिक्षा सुधारको लागि?
कुर्सीमा बसेर होइन के हुँदैछ भनेर सबै जानकारी राख्नुपर्छ।
जसले एक दिन आउँदैन उसले 5 रुपियाँ फाइन तिर्नु।
शिक्षक कतिजनाको आवश्यकता छ अहिलेको अवस्थामा?
र हामी यहाँ चाहिँ विद्यालय अनुगमनमा आएको।
मन्त्रालयसम्म म यसको
आजको दिन
अहिले यस ठाउँ समितिलाई।
जम्मा हजुरसँग कति विद्यार्थी छ?
र हामी यहाँ चाहिँ विद्यालय अनुगमनमा आएको।
मैले यिनीहरूलाई आज चेक गरेको, चेक गर्दाखेरि धेरैजनालाई जनवरी फरवरी पनि आउँदो रहेनछ, सन्डे मन्डे पनि आउँदो रहेनछ, अनि अङ्ग्रेजीमा पनि अ देखि कबीर आउँदो रहेनछ। अनि धेरैजनालाई मैले लेखेर त्यहाँ बाहिर बसाएँ।
शिक्षक कतिजना हुनुहुन्छ?
जम्मा शिक्षक 3 जना पर्मानेन्ट हो, एकजना राहत।
र यो कुन क्लास हो सर?
2 3। शिक्षकको अभावमा यस्तो गरेको 6 7 पनि त्यो ठाउँमा राखेको, यस्ता 4 5 पनि त्यो ठाउँमा राखेको, शिक्षकको एकदम अभाव।
जम्मा हजुरसँग कति विद्यार्थी छ?
180 जति।
4 जना 7 क्लाससम्म शिक्षा दिइरहनु भएको छ। महिनामा कति दिन आउनुहुन्छ व्यवस्थापन समिति?
बोलाएपछि आउँछ।
आउनुहुन्छ। आजको दिन
अहिले यस ठाउँ समितिलाई।
कुन क्लास हो यो? ओन्ली सेभेन छ है।
त्यसको अभिभावकलाई तपाईँहरूले जानकारी गराउनुहुन्छ?
कुन तरिकाले राख्नुपर्छ भने हजुरलाई थाहा हुन्छ नि, उहाँहरूसँग नम्बर माग्ने होइन, अभिभावकको
तपाईँहरूको विद्यालयमा कतिजना टिचर हुनुहुन्छ?
हजुर त 7 वर्ष पढाउनुहुन्छ नि, एक्जाम दिने बेलामा त होइन एकदम समस्या पर्छ।
तपाईँहरूले यसो गर्नुहुन्छ जुन बालबालिका यिनीहरू आफै आउँछ कि गार्जेन पुऱ्याउनुहुन्छ? गार्जेन पुऱ्याउनुहुन्छ नि, तपाईँ उहाँहरूसँग नम्बर लिनु, अनि नम्बर लिएपछि बालबालिका जहिले एब्सेन्ट हुन्छ अनि तपाईँले फोन गर्नु, तपाईँको बालबालिका किन आएको छैन, के कारण छ घरमा, कि तपाईँले पठाउनु भएन कि बालबालिका आउनु मानिरहेको छैन, बालबालिका किन आउनु मानिरहेको छैन, उनीहरूको चाहना बुझ्नु के छ, उनीहरूले के खोजेको छ, जस्तो तिनीहरूलाई के गर्दाखेरि पढ्न तिनीहरू इच्छुक हुन्छ। बालबालिकाहरूको यो उमेर नै हुन्छ कि चकचक गर्ने, हामी पनि थियौँ, हामीले पनि गऱ्यौँ।
शिक्षक कतिजनाको आवश्यकता छ अहिलेको अवस्थामा?
4 जना भइदिएको भए राम्रो हुन्थ्यो, राम्रोसँग।
शिक्षक बाहेक अरू के के समस्या?
वर्षायाममा कम्पाउन्डको पानी कक्षा कोठामा आउँछ। जसले एक दिन आउँदैन उसले 5 रुपियाँ फाइन तिर्नु।
अनि एउटा सर तपाईँलाई मैले भने जस्तै अहिले हामीले क्लास सबै घुम्दाखेरि अब हजुरको त कस्तो भने माथि सरकारबाटै आउँछ, त्यो बस्ने व्यवस्था चाहिँ खोइ
कार्पेट छ,
कार्पेटले हो त यो भएन नि त। ठुल्ठुलो क्लासको पनि कार्पेट नै सानो बच्चालाई ठिक छ होइन, सानो बाल क्लबको एउटा हुन्छ होइन, तर तपाईँहरूको त यो भएन नि त, प्लेन चाहिँ दिन्छ सरकारबाट दिएको होला सायद यो।
बाल क्लबले त
तपाईँको विद्यार्थी कति आउँछ त्यसको लागि तपाईँ व्यवस्थापन समितिसँग आवाज उठाउनु भयो कि भएन?
यहाँनिर त 3टा पङ्खा छ नि त, यहाँनिर एउटा राखेर अरू ठाउँ पनि राख्न सकिन्छ नि त, किनकि यहाँनिर यो पङ्खा पनि छ, यो पङ्खा पनि छ, यो पङ्खा पनि छ।
तपाईँ
बनायो भने यो पङ्खाले तपाईँलाई पुरा हुन्छ होइन, दुईटा पङ्खा त बच्यो, दुईटा क्लासमा मजाले आउँछ। तपाईँले माग गर्नुभयो भने होइन सर, तपाईँले माग गर्नुभयो भने के पाउँदैन, सब पाउँछ। तपाईँ स्कुलमा त छ नि व्यवस्थित, तर यो स्कुलमा किन छैन? बेन्चको पनि व्यवस्था छैन। तपाईँ होइन यो स्कुलमा जम्मा जम्मी कतिवटा बेन्च राखिसक्यो तपाईँहरूले?
जस्तै अब तपाईँलाई कति विद्यार्थी आए कति विद्यार्थी आएन हजुरले चौकोर गर्ने उसमा त हजुरलाई थाहा छैन भने तपाईँ कसरी सक्नुहुन्छ?
त्यही त तपाईँको गार्जेन छ नि, जुन विद्यार्थीको गार्जेन छ, त्यो गार्जेनको होइन नम्बर लिइराख्नु कि तपाईँ।
हजुर त यहाँको त हजुर त गार्जेन हो नि, गार्जेन हजुरले नि हजुरले विद्यार्थी पनि हेर्नुपर्छ, हजुरले टिचरले कसरी पढाउँदैछ त्यो पनि हजुरले हेर्नुपर्छ होइन। हजुरले यो जब यो सबै स्कुलमा हजुरले गर्नुपर्छ, तपाईँको हजुर।
त्यसको छोरा छोरी, त्यसको बुढी, त्यसको नाता नाति पोलातिनी सबै हुन्छ।
नमस्ते सर। होइन नमस्ते सर।
अनि त्यसले आफ्नो घर परिवारको सबै लिमिट हेर्छ। त्यसै गरी तपाईँ पनि यो स्कुलको एउटा गार्जेन हो, मेन गार्जेन हो कि होइन? अनि तपाईँले गार्जेन भएपछि यो सबैको जिम्मेवारी तपाईँले लिनुपर्छ।
होइन यसो क्या, अब हजुर दिँदैन
तपाईँले यो कुर्सीमा बसेर होइन यो यहाँ ठाउँमा के हुँदैछ भनेर सबै जानकारी राख्नुपर्छ। तपाईँले यो भनेर हुँदैन कि म क्लास हेर्नु कि पढाउनु भनेर, पढाउनु
शिक्षकसम्म सबैलाई तपाईँले गर्नुपर्छ क्या।
त त्यो विद्यार्थी आउँदैन नि, विद्यार्थी कम छ नि, कुनै मतलब छैन क्या। तर तपाईँलाई हिम्मत हार्नु हुँदैन। औँलामा होइन सर 5वटा हात हुन्छ, 5वटा हात एउटा हत्केलाले अडाएको छ। यो हत्केला नै गयो भने नि यो 4-5वटा औँला पनि कुनै अर्थ रहँदैन क्या। त्यस्तै तपाईँ पनि होइन यो बढाउनु सबै तपाईँ चलाउनु भयो भने नि तपाईँको यो स्कुल नि, तपाईँको नाम, तपाईँको स्कुल सबै रोशन भएर जान्छ कि। तपाईँ हिम्मत नहार्नु।
हिम्मत त हारेको छैन।
साथ दिने हामी छँदै। तपाईँको स्कुलमा मास्टरको समस्या छ, तपाईँले पालिकामा गएर जानकारी गराउनु भयो कि हाम्रो स्कुलमा मास्टरको कमी छ, हामीलाई मास्टर झिकाइदिनु भनेर। पालिका जानु, कार्यालय जानु, वडा जानु, जहाँ पनि जानु, तपाईँको मौखिक लिँदैन, लिखित। अब जानुभयो भने कुनै पनि कार्यक्रम गर्न र कुनै पनि माग गर्नु जानुभयो भने तपाईँ मौखिक नजानु, मौखिक पनि जानु, मौखिकले मानेन भने लिखितले जरुर मान्छ। तपाईँको एकचोटि मान्दैन, दुईचोटि मान्दैन, तिनचोटि मान्दैन, चारचोटि मान्ला नि। गरी होइन, तपाईँले पनि एक्लै नजाने कि लिएर जानु। तपाईँको समिति छ नि, त्यो समितिलाई सबैले लिएर जानु, हामीलाई चाहियो त चाहियो।
स्कुलको जिम्मेवार व्यक्ति र तपाईँ व्यवस्थापन समितिको पनि जिम्मेवार व्यक्ति, तपाईँको जिम्मामा सम्पूर्ण विद्यालयको हरेक कुरा हुन्छ र विद्यार्थीहरूको भविष्य पनि छ। तर त्यो प्रश्न के हो कि तपाईँ चाहिँ के के व्यवस्था गर्नुभएको छ शिक्षा सुधारको लागि? घर यहीँ हुँदा हुँदै पनि कतिचोटि आउनुभएको छ? अरूको घर टाढा हुँदा हुँदै पनि उहाँहरूले 10चोटि आउनुभयो भने तपाईँ चाहिँ 20चोटि आउनुभएको भएन। प्रश्न उहाँको त्यो हो।
जबकि हम कहलिए कि चाहिँ मीटिंग बैठाओ और कोन समस्या टीचर सबमे केना की छै, विद्यार्थी के की छै, ओ कोनो अथी नहि करि रहल।
जेना 180 जनामे 17 जना नहि छै, नहि करेलियै।
समिति के एकदम कोनो वैल्यूए नहि छै कि जब शिक्षक अभिभावक संघ के अध्यक्ष के जे काम छियै स्कूल में 3 महीना पहिले आएर मैले चेक गरेको थियो, 3 महिना 4 महिना टाइम थियो डेट एक्सपायर हुन।
वएह हमरो बुझै लेल छै।
अनि मैले सरलाई, हेड सरलाई भनेको, सर योमा त अहिले डेट एक्सपायर हुने टाइम भइसकेछ, बाँडिदिनु मैले भनेको। अनि अब नबाँडेर अनि टाइम डेट एक्सपायर भएपछि अनि त्यसले जलाएछ। मैले 3 भन्दा अगाडि भनिसकेको छु। यो
यो गलत बात हो, यो गलत।
तपाईँले बोलेको
सोध्नु मिस म्याडमलाई सोध्नु, मैले भनेको छु कि छैन।
तपाईँको विद्यालयमा अहिले कम्प्युटर बिग्रियो, फाल्नै पर्यो भने त्यसको निर्णय हुनुपर्छ कि पर्दैन?
समस्या तपाईँको के देखेँ भने तपाईँ यो स्कुलको जनताको सम्पत्ति नष्ट गर्नुभयो। तपाईँले न वडा अध्यक्षले सोध्नु भएको छ, न व्यवस्थापन समितिले सोध्नु भएको छ, र तपाईँले कुनै निर्णय गर्नुभएको छ, र कसैले पनि गर्नुभएको छ। र तपाईँको लास्ट प्रश्न, तपाईँले पालिकामा जानकारी दिनुभएको छ? कहीँ पनि जानकारी दिनुभएको छैन। त तपाईँसँग एउटा म प्रश्न गरौँ, यो तपाईँको अधिकार अन्दर पुग्छ कि हाम्रो सम्पत्ति स्कुलको नष्ट भइसकेपछि, त्यो बिग्रिसकेपछि त्यो नष्ट गर्न मिल्छ? अधिकार छैन। तपाईँले गल्ती गर्नुभएछ भने स्वीकार्नुहुन्छ? होइन, हामी भन्दैनौँ।
सुधार्नु चाहिँ पर्यो सरले।
होइन, ठिक छ, तपाईँले गल्ती गर्नु, तपाईँले जुन गर्ने काम चाहिँ गर्नु भएन, त्यो गल्ती तपाईँको हिसाबले गर्नु भएको भएन, त्यो चाहिँ हामी सोधेको छौँ।
अब गरिरहन्छ।
तपाईँको अनुसारले गल्ती भएको भएन त्यो भनिदिनु। हामी कुनै बेला पनि हामी आउन सक्छौँ।
हेलो, आबै
समितिहरूसँग जुन विवादहरू छ कसरी समाधान हुन्छ, त्यो समस्याको समाधान गरेर वडा अध्यक्षलाई बोलाउनु, अभिभावक अध्यक्षलाई बोलाउनु होइन, र व्यवस्थापन समितिको अध्यक्ष बोलाउनु, अभिभावक सम्पूर्ण बोलाएर चाहिँ हामीसँग यस्तो यस्तो समस्या छ, समाधान कसरी हुन्छ, सम्पूर्णजनाले मिलेर चाहिँ यो समस्याको समाधान हुन्छ।
आबै छु, आधा घन्टा ले हेतै।
उच्च स्तरीय शिक्षा तपाईँ हामी दिन सक्छौँ, नभए हामी सक्दैनौँ, सम्भव छैन। हामी मभन्दा धेरै तपाईँ बुझ्नुहुन्छ। तपाईँ यो कुराको समस्याको समाधान गर्नु। भविष्य तपाईँहरूको हातमा छ, विद्यार्थीहरूको कति सम्भव हुन्छ भने तपाईँहरू उच्च शिक्षा दिनु है।
होइन, हामी गरिरहेछौँ। तपाईँहरू पनि हाम्रो अग्निसाईरको सम्पूर्ण युवाहरू यहाँ आइदिनु भयो, हामी धेरै खुसी छौँ।
त्यही हामी रिक्वेस्ट गरेँ,
यस्तो बिचबिचमा हुनु पनि पर्यो, मेरो विद्यालयमा मात्रै होइन, हाम्रो सबै विद्यालयमा जानु पर्यो।
हामी अब आउँछौँ।
यो सेक्टरमा मात्रै होइन, अरू सेक्टरमा पनि हेर्नु पर्यो।
अहिले हामी
आफ्नो काम कर्तव्यबाट पन्छिन खोजिराख्नु भएको छ हाम्रो समितिहरू पनि, त्योहरूको पनि नलेज जाओस् उहाँहरूमा। र जहाँसम्म छ, कुनै व्यक्ति काम गर्दा गर्दै कसैबाट कुनै न कुनै गल्ती हुन्छ, जो व्यक्ति काम गरिरहेको हुन्छ त्यसैबाट गल्ती हुन्छ। त जो काम गरिरहेको छ त्यसैबाट कुनै न कुनै पक्कै पनि मिस्टेक भएको होला। त्यो मिस्टेकलाई स्वीकारिसकेपछि त्यसलाई सकारात्मक रूपमा हामीले लिने प्रयत्न गर्छौँ होला र त्यो हाम्रो कर्तव्य पनि हो। र यहाँहरू फेरि पनि हाम्रो विद्यालयमा आउनुहुन्छ, यस्तै यस्तै कार्यक्रमहरू राखिदिनुहुन्छ, हाम्रो विद्यार्थीहरूलाई पनि सक्रिय पार्नुहुन्छ भन्ने शुभकामनासहित र अपेक्षासहित म आफ्नो शब्दलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
विद्यार्थी सबके पढ़ाइ नीक होना चाही। क्लासमे कोइ मास्टर बैठतै आ कि मोबाइल देखतै, ओकर दरमाहा काटि कऽ स्कूलमे सहयोग लगना चाही।
सुन्नु न सर,
हँ, कि सरकारके ड्यूटी करै छै, ड्यूटी करू।
चुपेचाप भिडियो गरेर हमरा पठा दियो, अन्त हमर कार्ड छै पठा दियो, हम सार्वजनिक करि देबै।
हँ, बुझलियै? हँ, आ विद्यार्थीके पढ़ाइ नीक होना चाही।
प्लस की छै तऽ स्कूलमे कोन समस्या छै से ओ टीचरके देखना चाही आ विद्यार्थीके पढ़ाइ नीक होना चाही। विद्यार्थीके लेलमे बहुत समस्या होइ छै स्कूलमे, सबसँ कमजोरी दए रहल छै स्कूल।
होइन, यो
र आज हामी 10 जना युवा आएको छौँ। अग्निसाईरको 45.35, 40.35% युवा हामी आउँछौँ यहाँ। एकजना पनि अग्निसाईर गाउँपालिका युवा छुट्दैन, सबैजना उपस्थित भएर हामी चाहिँ कारवाहीको माग गर्छौँ सरकारसँग। ठिक छ, यो दुई शब्द भन्दै हामी यहाँबाट बिदा भएँ। हामी युवा समितिको र तपाईँ आफ्नो सम्पूर्णजना उपस्थित भइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।